हाम्रो हरेक मान्छेहरूको आफ्ना आफ्नो कुल हुने गर्छ र कुलको सबैजनाको आफ्नो आफ्नो देउता पनि हुने गर्छ र कुलको देउता चढ्ने पनि हुने गर्छ र त्यो कुलको देउता चढ्ने पहिला हजुरबुवालाई, हजुरबुवादेखि छोरा, छोरादेखि नातिसम्मलाई त्यो कुलको देउताले चाहिँ हेर्ने गर्छन् र त्यो कुलको देउता त्यसरी सर्ने गर्छ। एउटा शक्ति हजुरबुवादेखि लिएर नातिसम्म यसरी आउँदै पुस्ता पुस्ता र वंशागुण हुँदै अगाडि बढ्छ। यसरी हाम्रो शक्ति चाहिँ होइन, कुलको शक्ति बढ्दै बढ्दै सर्दै सर्दै जाने गरेको चाहिँ हामीले घटनाहरू धेरै नै सुनेका छौँ। तर कहिले तपाईँले यस्तो कुरा सुन्नुभएको छ जुन बुवालाई पछ्याएको किचकन्डीले आफ्नो छोरालाई समेत पछ्याएको? सायद धेरैजनाले सुन्नुभएको छैन होला। आज त्यस्तै नै एउटा एकदम अलौकिक घटना जुन चाहिँ हामीलाई हाम्रो नियमित श्रोता सुरेशजीले पठाउनु भएको छ। उहाँको बुवालाई तर्साएको किचकन्डी, पछ्याएको किचकन्डीले उहाँलाई धरी पछ्याएको निकै नै अलौकिक घटना हामीलाई दिनुभएको छ। हामी त्यो घटनालाई प्रस्तुत गर्न गइरहेका कुरो हो आजभन्दा 14-15 वर्ष अगाडिको। त्यो बेला सुरेशजी आफ्नो मामाको गाडीमा सहचालकको रूपमा काम गर्नुहुन्थ्यो। उहाँको मामा कामको सिलसिलाले चाहिँ पहिला विदेश जानुभएको थियो। उहाँ विदेश गइसकेपछि विदेशमा उहाँको मामाले त्यस्तै 5-10 वर्ष जति काम गर्नुभयो र काम गरेर चाहिँ आफ्नो देश आउनुभयो, आफ्नो देश होइन नेपाल आउनुभयो। नेपाल आइसकेपछि उहाँलाई नेपालमा केही व्यवसाय गर्ने एकदम हुडुटी चल्यो र नयाँ अब होइन आफू विदेश नजाने, अब आफ्नै नेपालमा केही गर्ने, अब नेपालमै चाहिँ सबैजना अब आफूले चाहिँ अरूलाई पनि रोजगारी दिएर केही सिपमूलक काम गर्नु पर्यो भनेर चाहिँ उहाँले सोच्नु। उहाँको गाउँमा भर्खर भर्खर त्यतिखेर बाटो पुगेको थियो र उहाँले के विचार गर्नुभयो भन्दाखेरि आफ्नो गाउँमा एउटा गाडी हाल्नु पर्यो र त्यो गाडी हालिसकेपछि अब त्यो गाडी काठमाडौँदेखि काठमाडौँबाट आफ्नो गाउँ गर्ने होइन, अब यसरी अरूलाई सुविधा पनि दिने भन्ने हिसाबले चाहिँ उहाँले गाडी किन्ने निदो गर्नुभयो र त्यही स्वरूप होइन त्यही बमोजिम उहाँले चाहिँ गाडी पनि लिनुभयो। गाडी लिइसकेपछि अब गाडीलाई चाहिँ चलाउनको लागि उहाँ त अब ड्राइभिङ पेसामै बाहिर जानुभएको थियो होइन, त्यत्रो 10-10 वर्ष बाहिर अरूको देशमा गाडी चलाएर आएको मान्छे अब आफ्नै देशमा आनन्दले आफ्नै गाडी होइन आफै कुदाउने, आफै साहु आफै कामदार बनेर चाहिँ अगाडि बढ्छु भनेर चाहिँ उहाँले सोच्नु भएको थियो र उहाँले गाडी चलाउन थाल्नुभएको थियो। तर उहाँलाई चाहिँ अब गाडी एक्लैले चलाएर सबै कुरा एक्लैले गर्छु भन्दा पनि नहुने, किनकि आफूले गाडी किनिसकेपछि सहचालक पनि चाहिन्छ होइन, उहाँलाई मद्दत गर्न अब पैसा सैसा उठाउनलाई मान्छेहरू भर्नको लागि पनि सहचालक चाहियो। अब सहचालक कसलाई लिने त भनेर चाहिँ उहाँले विचार गरिरहनु भएको थियो। उहाँले चाहिँ अब सहचालक अब यसो विचार गर्नुभयो, उहाँको भान्जा जो सुरेशजी हुनुहुन्छ, सुरेशजी पनि अब यत्तिकै होइन आफ्नो पढाइ सिद्ध्याएर चाहिँ अब केही गरिरहनु भएको थिएन, घरमा यत्तिकै हिँडडुल गरेर बस्नुहुन्थ्यो होइन, गाउँमा केटाहरूसँग डुल्नुहुन्थ्यो। र उहाँले एक दिन अब आफ्नो दिदीको घर गएको बेलामा आफ्नो दिदीलाई चाहिँ भान्जा पनि यत्तिकै बसिरहेको रहेछ दिदी, अब मैले पनि गाडी किनेको छु, मलाई यसो भान्जाले सहयोग गरिदिए होइन, अब म अब भान्जालाई लिएर जान्थेँ, भान्जालाई मैले काम पनि दिन्थेँ, उसले मलाई सहचालकको रूपमा सहयोग गरिदियोदेखि बिस्तारै बिस्तारै म भान्जालाई पनि गाडी चलाउन सिकाउँथेँ, उसले पनि पछि गाडी सिकेर आफ्नो गाडी किन्नु सक्थ्यो होइन, पछि अब त्यो गाडी अब सिप सिक्यो भने त जहाँ पनि अब राम्रो हुन्छ नि त भनेर उहाँले आफ्नो दिदीलाई सम्झाउनु। त्यो भनिसकेपछि उहाँको दिदीले पनि ठिकै छ, हुन त ल तेरो भान्जालाई लिएर जा राख, के भयो त, यो पनि यहाँनिर यत्तिकै बसिरहेछ, कामसाम छैन, यसले पनि सिक्छ हुन्छ नि त, तैँले धेरै राम्रो कुरा गर्छस् भाइ, एकदम सम्झा नि त, अब हामीले भने त केही पनि टेर्दैन तेरो भान्जाले, अब मलाई त पिर लाग्न थालिसक्यो, अब घर आए यत्तिकै बस्छ, हरिलटक भएर हिँड्छ, के थाहा यो कुलतमा फस्ने हो कि न केही गर्ने हो कि, न सिप छ न केही छ भनेर भन्नु। त्यो भनिसकेपछि ठिकै छ, म मेरो भान्जालाई सम्झाइहाल्छु नि, मेरो भान्जाले मैले भनेपछि मान्छ पनि भनेर चाहिँ उहाँले भन्नुभयो। र त्यसपछि ठ्याक्क सुरेशजी घर पनि आइपुग्यो। घर आइसकेपछि उहाँले ट्याक्क आफ्नो घरमा मामा आएको देख्नुभयो। मामा आएपछि उहाँ मामा त पहिलादेखि चिनेको मामा र उहाँमा चाहिँ त्यति अन्तराल चाहिँ थिएन त्यस्तो होइन, किनकि मामा पनि भर्खरकै यङ हुनुहुन्थ्यो। त्यही भएर मामाले चाहिँ उहाँलाई अब प्रस्ताव राख्नुभयो, भान्जा मैले गाडी किनेको छु, काठमाडौँ र हाम्रो गाउँ गर्नुपर्छ, एक दिन काठमाडौँ बसौँला, एक दिन घर आउँला, यसरी नै गरौँ, तिमीलाई नै यसो हल्का फुल्का म खल्तीमा अब पकेट मनी पनि तिमीलाई पनि म हल्का फुल्का यसो पकेट मनी पनि दिउँला होइन, तिमीलाई आफ्नो खर्च आफैले गर्न सक्छौ, यत्रो भइसक्यौ होइन, के छ त विचार भनेर भन्नुभयो। सुरुमा त उहाँलाई अब गाडीको सहचालक बन्नलाई अलिक मन लागेन, किनकि अब भर्खरको केटाहरू अलिकति लजाउने गर्ने हुन्छ। अनि सहचालक त मलाई त बन्न छैन मामा भनेर उहाँले चाहिँ भन्नु सुरेशजीले। तर मामाले चाहिँ उहाँलाई के भन्नुभयो, अब काम कहिले पनि सानो ठुलो हुँदैन हेर भान्जा होइन, सहचालक भने के त अब सानो रुटको बाटोमा पो सहचालक बन्न लाज लाग्ला, यो होला त्यो होला भन्नु, लामो यात्रामा त के भएर लामो यात्रा हो, मजाले तिमीलाई त्यति टेन्सन पनि हुँदैन, टक्क अगाडि बस्ने हो, बिस्तारै मसँग हिँड्दै गयौ होइन, यसरी अगाडि काम हामी सँगै गर्दै गयौँ भनेर अब मामा भान्जा भएर कुदाउने हो गाडी, बिस्तारै म अब तिमीलाई गाडी पनि सिकाइदिन्छु, अनि तिमी भने लाइसेन्स निकाल्नु, गाडी चलाउनु, के भयो त एउटा नयाँ सिप पनि जानिन्छ। अहिले गाडी साडी सिक्न जानु पऱ्यो भने कति महँगो पर्छ अहिलेको अवस्थामा, अब मेरो आफ्नै गाडी हुन्छ, बिस्तारै बिस्तारै गाडी चलाउन सिक्छौ भनेर भन्नु। त्यही माथि मैले जसरी पनि सहचालक हालिहाल्नुपर्छ, मैले अरूलाई किन दिनु पैसा बेकारमा होइन, पैसा अब कमाउने हो भने आफ्नै भान्जाले कमाउनु त राम्रै होस् भन्ने मेरो चाहना हो, अब बाँकी तिम्रो कुरा हेर भान्जा भनेर उहाँले आफ्नो भान्जालाई भन्नु। उहाँको भान्जाले पनि एकचोटि सोच्नुभयो होइन, सुरेशजीले नै एकछिन सोच्नुभयो। अनि अब यत्तिकै गाउँमा अब पैसा पनि छैन, के गर्नु पऱ्यो भने पैसा जहिले पनि आमा बुवालाई माग्नु परेको छ, आमा बुवाको पनि स्थिति त्यति राम्रो त होइन, उहाँहरूले पनि गर्ने भने खेतीपाती गरेर कमाएको पैसा होइन, आफ्नै खेतमा के अरे उमारेको कुराहरू बेचेर अब घर परिवार चलाइरहनु भएको थियो। अब उहाँ पनि ठुलो भइसक्नु भएको थियो, त्यो भएपछि त ठिकै छ, मामाले भनेको कुरा पनि ठिकै हो, हुन्छ नि त मामा, म गर्छु नि त, कहिलेदेखि थालौँ काम भनेर, कहिले थाल्नु, अब आज म यहीँ बस्ने हो, अब भोलि यहाँबाट जान्छु, अनि तिमी पनि हिँड मसँग, भोलिदेखि नै हिँडौँ होइन, के भएर हामी मामा भान्जा मजाले चलाउँला डुलौँला मजाले, अब घुमिन्छ, तिमी पनि काठमाडौँ पनि देख्छौ होइन, अलिकति अब मान्छेहरूलाई चिन्छौ, अलिक टाटो बाटो हुन्छौ, के छ त विचार, मैले यत्रो वर्ष विदेशमा काम गरेर आएँ, म पनि एकैचोटि ड्राइभर भए होइन क्या अरे, म पनि यस्तै पहिला खले काम होइन, खलासी काम होइन, सहचालक भएरै काम गरेको, तिमी पनि गर्नु, यसमा लाज साज मान्नै पर्दैन, तिमीलाई म झन् सिकाइदिन्छु, झन् हामी त आफ्नै हो क्या अरे होइन, तिमीलाई त्यस्तो अब ड्राइभरको जस्तो अब त्यही माथि हामीलाई बाटोको रुटमा हिँड्दाखेरि बाटोमा हाम्रो लागि भनेर स्पेसल खाना पनि हुन्छ होइन, अब केटाले अब यसो तरुण सरुण पनि हेर्न पाइन्छ भनेर अलिकति मामाले अलिकति गिजाएर होइन फकाउनको लागि त्यस्तो कुराहरू पनि गर्नु। त्यो भनिसकेपछि सुरेशजी अब मक्क परेर हुन्छ नि त मामा, गरौँ नि त भनेर चाहिँ उहाँले सुरु गर्नुभयो। फर्स्ट दिन नै उहाँहरूको गाडीमा अब मान्छेहरू भर्ने कामहरू भए होइन, त्यहाँबाट उहाँहरू काठमाडौँको यात्रा लाग्यो। अगाडि जाँदै गर्दाखेरि बाटोमा त्यो काम उहाँलाई अब भने चाहिँ एकदम आज भने चाहिँ फर्स्टचोटि होइन मामासँग त्यसरी जान पाउँदा रमाइलो पनि लाग्यो होइन। त्यसरी जाने काठमाडौँमा आउनु, काठमाडौँमा मान्छेहरूलाई ओह्राल्नु भयो, सबैजनाको सामानहरू उ गरिदिनु भयो। त्यसपछि बिस्तारै बिस्तारै उहाँहरूले यो कुराहरू दैनिकी रूपले गर्नु थाल्नु। अब कहिले काठमाडौँमा बस्ने होइन, कहिले यता आउने, कहिले एकदम धेरै पनि पैसा कमाइन्थ्यो, तर दसैँको समयमा भने चाहिँ निकै नै प्याक हुन्थ्यो, किनकि उहाँहरूको गाउँमा जाने गाडी चाहिँ भने निकै कम हुन्थ्यो। एउटा त उहाँको थियो, बाँकी भने अरू होइन। अब यो सही यो गाडीहरू पनि सस्ताहरू हुन्छ, अरूहरू के हुन्छ, उनीहरूको पनि गाडीहरू थिए। त्यो भएपछि उहाँहरूलाई चाहिँ एकदम राम्रो पनि भयो, बिस्तारै बिस्तारै राम्रो आर्जनहरू पनि भयो। समय यसरी नै बित्दै थियो, उहाँहरू यसरी नै अगाडि जाने आउने। उहाँ पनि अब लगभग टाठो बाठो भइसक्नु भएको थियो होइन। अनि एक दिन त्यसरी नै उहाँ चाहिँ अब गाउँबाट काठमाडौँको यात्राको लागि चाहिँ अगाडि बढ्नुभयो। जाँदै गर्दा जाँदै गर्दा बिच बाटोमा एउटा बेहुली जस्तो सजिएकी एउटा केटीको चाहिँ अब त्यहाँनिर बिच बाटोमा, अब मान्छेहरू त एकै ठाउँबाट सबैजना चढ्दैन, कोही कुनै ठाउँबाट चढ्छन्, कोही कुनै ठाउँबाट चढ्छन्। त्यसरी नै अब गाउँभन्दा केही किलोमिटर अगाडि चाहिँ एकजना बेहुली जस्तो मान्छे उहाँ चाहिँ त्यहाँबाट चढ्नुभयो। गाडी त्यहाँ चढिसकेपछि उहाँ चाहिँ गाडीभित्र बस्नुभयो होइन, अनि अगाडि बढ्नुभयो। त्यसपछि अगाडि जाँदै थियो गाडी, जाँदै गर्दाखेरि बिचमा अब मामाले चाहिँ उहाँलाई चाहिँ अब गाडीको अब जहाँ चाहिँ अब त्यो खाजा खाने ठाउँहरू आउँछ, त्यो खाजा खाने ठाउँ आउने बेलामा चाहिँ आफ्नो भान्जालाई ल भान्जा अब खाजा खाने टाइम पनि भयो, त्यहाँनिर यसो पैसा दिनुपर्छ, पेट्रोल सेट्रोल पनि हाल्नुपर्छ, यसो दाम चाहिँ उठाइहाल है बेलैमा, फेरि बिर्स्या लाउने तिमी भनेर चाहिँ उहाँलाई सम्झाउनु भयो। र त्यो भनेपछि ल हुन्छ मामा म उठाउँछु नि भनेर उहाँले हरेक मान्छेको टिकट हेर्दै होइन, टिकट हुनेको टिकट हेर्दै अब अथवा पैसा लिने पर्ने मान्छेहरूसँग चाहिँ पैसा उठाउँदै त्यसरी चाहिँ पछाडिदेखि त्यसरी आउँदै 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 अगाडि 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 आउँदै हुनुहुन्थ्यो। त्यसरी गाडीमा पैसा उठाउँदै आउँदै आउँदै गर्दाखेरि त्यो बिच बाटोमा चढेकी जो चाहिँ बेहुलीको लुगा जस्तो लाएर सजिएकी एउटा जुन केटी मान्छे थियो उसको निरे आयो र उस आइसकेपछि उसले चाहिँ पैसा माग्छ। पैसा माग्दै गर्दाखेरि त्यो बेहुली जस्तो मान्छेले चाहिँ उहाँलाई अहिले पछि दिन्छु भाइ, तिमी अरूहरूलाई चाहिँ उठाउँदै गर न भनेर चाहिँ भने। त्यो भनेपछि उहाँले त्यति वास्ता गर्नु भएन। त्यसपछि बाँकी अरूहरूलाई उठाउनु, सबैको उठाइसकेपछि फेरि त्यो बेहुली जस्तै सजिएकी केटीलाई फेरि गएर दिदी अब तपाईँको पैसा उठाउनु पर्यो, सबैको उठाइयो खै दिनुहोस् त भनेर उहाँले भन्नुभयो। उहाँले चाहिँ त्यसपछि आफ्नो ब्यागबाट पैसा झिकेर चाहिँ उहाँले दिनुभयो। पैसा चान्चुन थियो, उहाँले भाडा उठाउनु पर्ने त्यस्तै 1200 जति रुपियाँ पर्ने थियो, तर उहाँले त्यो चान्चुन पैसा त्यो पनि 1000 जति मात्रै दिनुभयो, 200 रुपियाँ चाहिँ दिनुभएको थिएन। त्यसरी उहाँले पैसा गन्दै जाँदाखेरि अब 1000 रुपियाँ मात्रै भयो, 200 रुपियाँ उहाँले दिनु भएन, अपुग भयो। र उहाँले दिदी 200 रुपियाँ त पुगेन नि, 200 रुपियाँ थपिदिनुहोस् भनेर भन्नुभयो। त्यो भनिसकेपछि अहिले मसँग छैन, अहिले यहाँ खाजासाजा खाइसकेपछि तिमीलाई म अब त्यहाँ चान्चुन हुन्छ पैसा, अनि म तिमीलाई आएर दिउँला नि त भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि हुन्छ नि त अब अहिले देला नि त भनेर उहाँ चाहिँ अब आफूले उठाएको पैसाहरू लिएर चाहिँ अनि अगाडि बढ्नुभयो। फेरि अलिक अगाडि गएपछि अब चिया सिया खाने ठाउँ आयो। चिया सिया खाने ठाउँ आएपछि उहाँले चिया खाने ठाउँमा गाडी रोक्नु, सबैजना मान्छेहरूलाई ल अब यहीँ हो चिया सिया खाने, यसो सर्ट टोइलेट गर्नु पऱ्यो भने सबैजना जानु होला है, अब कसैलाई भोक सोक लागेको छ टोइलेट जानुपर्छ, चुरोट खानु परेको छ यहीँनिर है भनेर चाहिँ उहाँले भन्नुभयो। सबैजना गाडीबाट ओर्ले, उहाँहरू पनि भित्र जानुभयो। अब उहाँहरू अब सधैँ गइरहने होटेलमै रोक्नुहुन्थ्यो, त्यहाँ जानुभयो, चिया सिया खानुभयो, नास्ता सास्ता खानुभयो। त्यसपछि उठाएको पैसा जति सबै मामालाई दिनुभयो। मामालाई दिइसकेपछि मामालाई चाहिँ उहाँले एउटाको चाहिँ 200 रुपियाँ उठाउनु छ है मामा, अहिले पछि उठाएर दिन्छु भनेको छ, अहिले पछि देला भन्नुभयो। त्यसपछि उहाँले हुन्छ नि त ल ठिकै छ भनेर फेरि अब खाजासाजा खानुभयो, फेरि गाडीमा चढ्नुभयो र फेरि गाडी अगाडि बढ्न सुरु गर्यो। अब यात्रा फेरि अगाडि बढ्न थाल्यो। अगाडि बढ्दै जाँदा बढ्दै जाँदा मान्छेहरू कति ठाउँ बिचमा ओर्लिने पनि हुन्छन् होइन, ओह्राल्दै उहाँहरूको सामान झार्दै अगाडि बढ्दै यसरी नै अगाडि जाँदै गर्दा एक ठाउँमा गएर फेरि गाडी रोकियो, त्यहाँ पेट्रोलहरू हाल्नुभयो। पेट्रोल हालिसकेपछि फेरि पेट्रोल अथवा गाडीमा त डिजेल होला, डिजेल सिजेल हाल्नुभयो। त्यसपछि फेरि अगाडि बढ्नुभयो। अगाडि जाँदै हुन्थ्यो, जाँदै गर्नुहुन्थ्यो। गइसकेपछि काठमाडौँ अब आउन आउने लागिसकेपछि चाहिँ अब मान्छेहरू अब कोही कहाँ ओर्लिने, कोही थानकोटमा ओर्लिने थिए होइन, कोही नागढुङ्गामा ओर्लिन्थे, कोही कता ओर्लिन्थे, त्यसरी नै कोही कलङ्कीमा ओर्लिँदै त्यसरी सबैजना ओह्राल्दै ओह्राल्दै जानुभयो। र सीतापाइलानिर आइसकेपछि त्यो बेहुली केटी जस्तो सजिएकी केटी पनि उसको ठाउँ आयो, मलाई यहीँ रोकिदिनुहोस् मेरो ठाउँ आयो भनेर उसले भन्न थाल्यो र उहाँलाई चाहिँ त्यहाँ ओह्रालिदियो। र ओह्राल्ने बित्तिकै सुरेशजीले चाहिँ त्यो केटीलाई उहाँले चाहिँ के भन्नुभयो, दिदी तपाईँको पैसा दिनु बाँकी थियो 200 रुपियाँ, खोइ दिनुहोस् न भने, कहाँ 200 रुपियाँ दिन्छु भाइ, अब 1000 रुपियाँ हो नि, उहाँदेखि यहाँ आएको म सधैँ 1000मा आउँछु, कहीँ 200 रुपियाँ दिन्छ, तिमीहरू ठग्ने यताउता भन्नु। त्यो भनेपछि उहाँलाई निकै रिस उठ्यो, किनकि हरेकले सबैजनाले 1200 दिइरह, उहाँले त अझ अगाडिको सिट होइन, अझ अगाडि अगाडि सिट त धेरै महँगो हुन्छ नि त, अरूभन्दा महँगो सिटमा अब राम्रो कम्फर्ट सिटमा आएर बस्यो, अब 200 रुपियाँ त दिन्न भन्छ। उहाँ अलिकति भनाभन गर्न थाल्नुभयो त्यो युवतीसँग होइन, त्यो केटीसँग चाहिँ अलिक भनाभन गर्नुभयो, तपाईँ त दिदी खत्तम हुनुहुँदो रहेछ होइन, 200 रुपियाँको लागि यसो गर्ने, तपाईँले दिनु पर्दैन, यसरी आएपछि कि छैन भने छैन भन्नुहोस् भनेर तिमीहरूले ठग्यो भने म सधैँ 1000मा आवत जावत गर्छु, तिमीहरूकै गाडीमा मात्र यस्तो रहेछ, तिमीहरूकै गाडीमा यस्तो रहेछ भनेर त्यहाँ अलिकति वाद विवाद ठुलो नै पऱ्यो उहाँहरू। त्यसरी वाद विवाद परिराख्दाखेरि चाहिँ अब मामाले अगाडि गाडी बढाउनु लागिसक्नुभयो, यता भने पैसा त्यो दिने कुरै गर्नु भएन त्यो केटीले।
पैसै नदेला जस्तो भएपछि भनाभन गरेपछि चाहिँ उहाँको मामाले पनि के भयो भान्जा, खै के भयो तिमी त त्यसरी भनाभन गरिसकेपछि मामाले भित्रबाट अब अगाडि बढ्नु पऱ्यो, अरू यात्रुहरूलाई पनि झार्नुपर्ने छ। उहाँले चाहिँ ए भान्जा के भयो छिटो आऊ भनेर भन्दाखेरि हेर्नु न मामा यो दिदी त लास्टै खटाएर चाहिँ दिँदैनन् यार, 200 रुपियाँ त दिनै मान्दैन, ठगे पो भन्छ हामीलाई त भनेर भन्नु। त्यसरी छोड्दै छोड्दै मामाहरूले कहाँ मामा छोड्ने, 200 रुपियाँ छोड्नुहुन्छ भनेर भन्ने, होइन छोड्दै भाइ भान्जा अब कोहीहरू त्यस्तै हुन्छन् भनेर उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यो युवतीले सुरेशजीलाई पखलास तँलाई अर्कोचोटि भेट्यो भने तँलाई मैले जानेको छु भनेर नराम्रो तरिकाले उहाँले औँला ठडाउँदै ठडाउँदै आँखा ठुला ठुला बनाएर पुरै उहाँले पनि आफ्नो मुखमा आए जतिको गाली होइन त्यो युवतीलाई गर्नुभयो र उहाँहरू फेरि त्यसपछि अगाडि बढ्नु। अगाडि बढ्दै जाँदा स्वयम्भूमा ओर्लिने मान्छे होइन, अब त्यो बिचबिचमा कहाँ कहाँ ओर्लिने मान्छेहरू त्यहाँ जुन बस पार्कसम्म जाने रुटमा जहाँ जहाँ पर्छ त्यहाँ त्यहाँ ओह्राल्दै ओह्राल्दै बाँकी बस पार्कमा अरूहरूलाई नै ओह्राल्नु। त्यस दिन मामा भान्जाहरू होइन अब पैसा कमाएर गाडीहरू चाहिँ ग्यारेजमा राखेर त्यसपछि उहाँहरू भने चाहिँ आफू सधैँ बसिरहने होटेलतर्फ लाग्यो। होटेलमा जानुभयो। होटेलमा गइसकेपछि गाडी साडी थन्किसकेपछि मामा भान्जा रिल्याक्स गर्नको लागि चाहिँ एक एक एउटा बियर पिएर चाहिँ बस्नुभयो। बियर सियर पिउनुभयो, खानासाना खानुभयो। त्यसपछि भोलिको लागि काउन्टरमा गएर के कसो छ भन्ने फोनमा कुराहरू गर्नुभयो, कतिजनाको के के छ भनेर अब त्यहाँ सब मिलोमतो गर्नुभयो। त्यसपछि त्यस दिन होटेलमै बस्नुभयो। भोलिपल्ट बिहान फेरि त्यहाँबाट गाडी छुट्ने, काठमाडौँबाट गाडी लिएर फेरि उहाँहरू घरतर्फ लाग्नु जाँदै हुनुहुन्थ्यो। त्यसपछि फेरि त्यसरी नै काठमाडौँबाट मान्छेहरू पुग्दै होइन, अब उहाँले अब गाडीमा चढिसकेका मान्छेहरूलाई, टिकट काटिसकेका मान्छेहरूलाई बाँड्ने बाँड्ने काम त्यसरी बाँड्ने बाँड्दै बाँड्दै सबैजनाले बाँड्नुभयो आउनुभयो होइन। अनि त्यसपछि उहाँहरूको यात्रा फेरि आफ्नो गाउँतर्फ भोलिपल्टको दिन हुन थाल्यो र त्यसरी नै आनन्दले सधैँ चाहिँ आज पनि त्यसरी अगाडि बढ्यो। अगाडि जाँदै गर्दा जाँदै गर्दा त्यस दिन बाटोमा अचानक निकै नै जाम भयो, निकै लामो जाम भयो। उहाँहरू खाना खान पुग्नुपर्ने ठाउँभन्दा वर नै त्यस्तो जाम भयो कि त्यहाँनिर गाडी नै अगाडि सर्दै सरेन। उहाँहरू एकदम त्यस दिन गाडीमा भएका यात्रुहरू पनि निकै अब अल्छी माने भनौँ न त्यो दिन त, अब किनकि गाडीमा अब यत्रो भुल छ, अब जाँदैन होइन मान्छेहरू के भएको छ त्यहाँनिर भनेर। त्यसपछि उहाँहरू त 1-2 घन्टा त त्यहीँ कुर्नुभयो पहिला त गाडीमा, अब जान कि अब जान कि भनेर। तर निकै बेरसम्म नै गाडी सर्दै नसरेको भएर चाहिँ मामाले चाहिँ भान्जालाई चाहिँ ल भान्जा यसो जाउ त अगाडि के कसो भएछ, के हो यो यत्रो कत्रो लामो कहाँसम्म जान्छ यो भनेर चाहिँ भन्नुभयो र भान्जा चाहिँ अगाडितिर हेर्न जानु। हेर्दै जाँदा हेर्दै जाँदा अगाडि गएर हेर्दै जाँदा त बिच बाटोमा त्यस दिन त के भएको रहेछ भन्दाखेरि एउटा जुन चाहिँ अब चाइनिज प्रोजेक्ट जसले चाहिँ त्यो बाटो बनाउनलाई जिम्मा दिएको थियो, उनीहरूको गाडीले चाहिँ बाटोमा हिँडिरहेको मोटरसाइकल चालकलाई चाहिँ किचेर मारेको भएर चाहिँ त्यस दिन त्यो गाउँलेहरूले चाहिँ अवरोध गर्नुभएका रहेछ। त्यसरी गाडी बिच बाटोमा अवरोध गरेपछि गाउँका मान्छेहरूले चाहिँ अब यसको चाहिँ अब छिनोपानो नभएछ, हामी गाडी अगाडि बढ्न नदिने भनेर पुरै त्यहाँनिर जाम। बिहान निस्केको मान्छे दिउँसोको 2-3 बजिसक्यो, अब गाडी छुट्ला भन्ने छैन, अब गाडी छुट्ला भन्ने छैन। सबैजना गर्मीले प्याक प्याक भइसक्यो। उहाँ ड्राइभर र उहाँ होइन ड्राइभर चाहिँ उहाँको मामाले पनि अब खानासाना अब यतैतिर कतै खानु होला, अब गाडी बढ्ला जस्तो छैन, के भए हो भनेर बस्नु हो। सबैजना मान्छे यात्रुहरू पनि कोही बाहिर कोही कता होइन, त्यसरी अब हिँडडुल गर्न थाले। एक प्रकारको मेला लागेको जस्तो नै भयो त्यस ठाउँमा। त्यसरी बस्दै गर्दा बस्दै गर्दा त्यहाँनिर पुरा नारा जुलुस भयो होइन। त्यहाँनिर मान्छेहरूले बिच बाटोमा टायरहरू पनि बाल्न थाले होइन। कुनै पनि गाडीलाई अगाडि बढ्न दिएन, दुवैतर्फबाट गाडी चाहिँ अब पमिलाको ताती जस्तो लामबद्धे भएर टाढा टाढासम्म जाम भइरहेको थियो। तर साँझतिर त्यस्तै 5-6 बजीतिर भने चाहिँ बल्ल गाडी चाहिँ खुल्यो। अब दुवैतर्फबाट गाडी आवाजात हुन थाले। उहाँहरू पनि आफ्नो गाउँतर्फ अगाडि बढ्न थाले। अगाडि जाँदै गर्दा उहाँहरूले आफ्नो मामा, मामा आज त निकै ढिला भयो, यहाँ आधी बाटो पुगेको छैन, यहीँ जाममा पऱ्यौँ हामी, अब कहिले पुग्ने होला त आज त भनेर भन्नुभयो। अब जहिले पुग्यो भने आफ्नो घरै पुग्ने हो भान्जा, के को चिन्ता, आज तिमी माथि घरमा जान पाउँदैन जस्तो छ, आज मकै बस, भोलितिर मात्र जानु घर होइन, होइन, अब आज चाहिँ ढिला भयो, अब आज ढिला गरेपछि अब भोलि पनि के लाग्नु, भोलि बरु म अर्को साथीलाई चलाउनु दिउँला, हामी चाहिँ एक दिन चाहिँ रेस्ट गर्नुपर्छ, यति लामो यात्रा भइसक्यो, यहीँनिर यत्रो ढिला भइसक्यो भनेर भन्नुभयो। त्यसपछि बिस्तारै अगाडि उहाँहरू अगाडि बढ्न थाल्यो। बिस्तारै साँझ अझ झ्याम्मिँदै गयो, अझ अन्धकार हुँदै गयो। अब भने चाहिँ गाडीले अगाडिको हेडलाइटको सहारामा मात्रै हिँड्नुपर्ने आयो बेला। त्यतिखेर उहाँहरू अब आफ्नै अगाडिकै हेडलाइटको सहारामा गाडीमा गीतहरू सङ्गीतको माहौल बनिरहेको थियो। मान्छेहरू कोही निदाइरहेका थिए होइन, कोही आफ्नै तालमा झ्यालबाट बाहिर हेरिरहेका थिए। यसरी नै अगाडि बढ्थ्यो। कतिपय मान्छेहरूलाई चाहिँ अब त्यो अब गाडीमा चढ्दाखेरि होइन चक्कर लाग्ने, अब भमिटिङ हुने, वाकवाकी लाग्ने यस्तो भएर चाहिँ उहाँले अब त्यस्ता मान्छेहरूलाई प्लास्टिकहरू पनि दिनुभयो होइन। यस्तो भमिट समिट गर्दा झ्यालबाट टाउको निकालेर चाहिँ नगर्नु होला, भित्र गर्नु होला भनेर सबैजनालाई सम्झाउँदै सम्झाउँदै उहाँहरूले चाहिँ अगाडि जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा जाँदै गर्दा उहाँहरू आफ्नो गाउँ पुग्ने पुग्ने बेलामा चाहिँ बल्ल अब पुग्ने पुग्ने नजिक नजिकै थियो होइन, अबको त्यस्तै 1-2 घन्टामा उहाँहरू आफ्नो गाउँ पुग्नुहुन्थ्यो। र बिचबिचमा ओर्लिने मान्छेहरूलाई पनि ओह्राल्दै ओह्राल्दै उहाँहरू अगाडि बढ्दै नै हुनुहुन्थ्यो। जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो, जाँदै हुनुहुन्थ्यो। जाँदै गर्दा त्यतिखेर अब रातको समय होइन, लगभग त्यस्तै 9-10 बजिसकेको थियो। 9-10 अब अन्धकार होइन। उहाँ चाहिँ अब मामाकै साइडमा अब अगाडि क्याबिनमा भनौँ न, क्याबिनमा अब मामा भान्जा बसेर गफ गर्दै अगाडि जाँदै नै हुन्थ्यो। जाँदै गर्दा एक्कासी उहाँले त ए मामा ए मामा भनेर उहाँ त यसरी आत्तिनु भयो। भान्जा त्यसरी आत्तिएको देखेर मामालाई बडो अचम्म लाग्यो, होइन केटो किन यसरी एक्कासी आत्तिन्छ बा भनेर चाहिँ उहाँले भन्नु, के हो र भान्जा भनेर भन्नु। उहाँ त हत्ता नपत्ता मामाले के भयो मात्रै भन्नुभएको थियो, उहाँ हत्ता नपत्ता गाडीको चाहिँ बाहिरतिर हेर्न थाल्नु झ्यालबाट होइन। जब उहाँले झ्यालबाट हेर्नुभयो, ओहो उहाँ त किन किन एकदम डराए जस्तो आत्या जस्तो उहाँको आँखा एकदम ठुला ठुला हुन थाले। उहाँले त मामालाई कुदाउनुहोस् कुदाउनुहोस् मामा, छिटो छिटो कुदाउनुहोस्, छिटो छिटो कुदाउनुहोस् भन्नु थाले। होइन के भयो भान्जा, भन न के भयो तिमीलाई भनेर मामा भन्दै हुनुहुन्छ। उहाँ त होइन कुदाउनुहोस् कुदाउनुहोस् भनेर एकाएक उहाँ त गाडीमा ब्ल्याङ्ग ढल्न पुग्नु। मानौ उहाँलाई छाडे रोग लागेको छ जस्तो होइन। उहाँ त एक एक गर्दै पुरा यस्तो यस्तो दाँत किट्दै बटारिँदै हात यस्तो बटार्दै गर्नु पो थाल्नुभयो। उहाँको मामाले अहिलेसम्म आफ्नो भान्जालाई यस्तो पनि रोग लागेको थियो भन्ने कुरो उहाँलाई थाहा थिएन। उहाँलाई त किन यस्तो यस्तो व्यवहार गरे मेरो भान्जाले भन्ने भएर उहाँ निकै आत्तिनुभयो। अलिक अगाडि गएर उहाँले गाडी रोक्नुभयो। गाडी रोकिसकेपछि उहाँले आफ्नो भान्जालाई उठाउन कोसिस गर्नुभयो। उहाँले त्यसरी गाडीबाट के अरे रोकेर आफ्नो भान्जालाई उठाउँदै गर्दाखेरि त्यही गाडीमा सवार भएका मान्छेहरूले चाहिँ कोहीले के गर्न थाले होइन, यस्तो बेलामा फलाम छोड्नुपर्छ, यो गर्नुपर्छ, त्यो अब हरेक मान्छेले अनेक भनिदिरहेको हुन्छ नि त, गाडी चढ्दाखेरि केही भइहाल्यो भने कोही धेरै कुराहरू सिकाउने गर्छ। त्यहाँनिर दुनियाँ जिमाना गरियो। उहाँ त त्यसरी पुरा बटारिएर गरेर उहाँलाई थमथमाएर बिस्तारै उहाँलाई पानी सानी छर्केपछि भने चाहिँ बिस्तारै बिस्तारै उहाँ शान्त हुनुभयो। शान्त भएपछि अहिले कस्तो छ भान्जा तिमीलाई भनेर मामा त निकै नै आत्तिनु भयो, किनकि अब दिदीलाई भनेर राखेको आफ्नो गाडीमा भान्जालाई के भइरहेछ एक्कासी, भोलि तल माथि के भयो भने त मामाको जिम्मा आउँछ। उहाँलाई बडो पिर पनि लाग्यो, कुन बेला मैले आफ्नो भान्जालाई गाडीमा काममा लगाएछु भने जस्तो पनि लाग्यो एक तरिकाले। के भयो यो केटोलाई होइन, गाँजा साजा खाने गरेको छ कि अरू केही चिज त्यस्तो चिज पो खाने गरेको छ कि जस्तो पनि लाग्यो। उहाँले चाहिँ के हो भान्जा, तिमीले कतै त्यस्तो त्यस्तो चिज त खाएको छैनौ, ड्रग्स यस्तो गाँजा साजा केही खाने गरेको छौ कि छैन? बडो अचम्म लाग्यो, यत्रो यात्रा भयो तिमीसँग, जिन्दगीमा कहिले पनि यस्तो देखाएको थिएन, आज त यस्तो भयो त बा। उहाँ चाहिँ होइन मा, मैले चाहिँ केही पनि खाएको छैन त्यस्तो, उहाँले बडो गाह्रो गाह्रो भयो भनेर भन्नुभयो। त्यसरी ल झ्याल खोलेर बस आनन्दले भन्नुभयो। त्यसपछि उहाँले झ्याल खोल्नुभयो र यात्रा अगाडि बढ्न थाल्यो। अगाडि बढ्दै जाँदाखेरि मामाले होइन भान्जा तिमी किन एक्कासी अघि आत्तियौ, के भयो भन त भनेर फेरि सोध्नुभयो। उहाँले जुन कुरा आफ्नो मामालाई सोध्नुभयो, मामा त एकछिन त चकित बन्नुभयो उहाँको कुरा सुनेर। उहाँले त अगाडि बढ्दै जाँदा बढ्दै जाँदा उहाँहरू जसरी काठमाडौँ त्यहाँ फर्किँदै हुनुहुन्थ्यो त्यति बेला त उहाँले आफ्नै गाडीको अगाडि युवती जो चाहिँ बेहुलीको जस्तो लुगा लाएको एउटा युवती त उहाँले उहाँकै गाडीमा ठोकिए जस्तो पो उहाँले देख्नु रहेछ। त्यही भएर कोही मान्छे ठोकियो कि भनेर उहाँले झ्यालबाट पनि हेरेको भनेर भन्नुभयो। जब उहाँले झ्यालबाट हेर्नुभयो त्यो त एकाएक हावामा उडेर आएर उहाँलाई त न्याक्न थाल्यो पो भन्नुहुन्छ। यस्तो कुरा सुनेपछि त मामा चाहिँ एकछिन त अचम्मै पर्नु, के कुराहरू चाहिँ यो, के देख्यो यो केटोले त्यस्तो भन्ने भयो मामालाई होइन। मैले त केही पनि दिइनँ, मैले त केही पनि दिइनँ त भान्जा, त्यस्तो तिमीले मात्र चाहिँ कसरी देख्छौ भनेर भन्नुभयो। खै मामा के हो, मैले त अचम्मै लाग्यो मलाई पनि, यहाँ त मैले जिन्दगीमा पहिलोचोटि नै देखेको यस्तो चिज है, त्यो त पक्कै पनि भूत जस्तो लाग्यो मामा मलाई। त्यो त एकाएक मलाई त यस्तरी अगाडि आएर त मेरो त सिधै आएर मलाई घाँटी पनि न्याउन थाल्यो मामा भनेर चाहिँ उहाँले। ए मा भान्जाको मन डरायो यार, यस्तो बाटोमा कहिले पनि हामी यसरी राति हिँडेको छैनौँ, अब यो रात पऱ्यो त्यही भएर तिमीलाई सायद त्यस्तो भयो होला भनेर भन्नुभयो। त्यस्तो त होइन मामा भनेर भन्नु। त्यसपछि उहाँहरू आफ्नो ठाउँमा पुग्नुभयो। आफ्नो ठाउँमा पुगिसकेपछि सबै यात्रुहरूलाई चाहिँ ओह्राल्नुभयो, गाडीहरू पार्क गर्नुभयो। गाडी पार्क गरिसकेपछि मामा भान्जाहरूले चाहिँ अब जाउँ भान्जा, आज मेरोमै जानुपर्छ, हाम्रो घरमा जानुपर्छ, अब अँध्यारो पनि भयो, तिमीलाई फेरि यस्तो यस्तो भएको छ, म आज दिदीलाई फोन गरेर भनिदिउँला, आज भान्जा मकै बस्छ भनेर पनि भनिदिउँला, तिमीलाई चिन्ता गर्नु पर्दैन, ल हिँड भन्नुभयो। त्यसपछि चाहिँ उहाँहरू अब उहाँ अब आफ्नै मामा घरमा जानुभयो। मामा घर जानुभयो। मामा घर गइसकेपछि अब रातिको अब खानपिनहरू गर्नुभयो होइन। त्यस दिन चाहिँ उहाँहरू घर पुग्दा निकै नै अबेला भइसकेको थियो, रातिको 11:30 जस्तो भइसकेको थियो। खानासाना खाँदा ओर्दा यताउता गर्दा त झन् 12 बजिसकेको थियो। त्यसपछि चाहिँ उहाँहरू सुत्न जानु। मामाले त्यो समयमा पनि बिहा गर्नुभएको थिएन, त्यही भएर उहाँ मामा भान्जा एउटै कोठामा मजाले सुत्न जानुभयो। कोठामा गएर उहाँहरू पल्टिनु भयो। आफ्नो कोठामा गएर ल्याङ्ग पल्टिसकेपछि चाहिँ भान्जालाई चाहिँ फेरि अनि भान्जा तिमीलाई चाहिँ त्यस्तो त्यस्तो भयो भन्थ्यो, अहिले त कस्तो छ भन्दाखेरि भान्जा त केही पनि बोल्दैन त, यत्रो प्रश्न गरिसक्यो, यत्रो कुराहरू सोध्यो, अगाडिसम्म त भान्जा सबै टाटो बाटो भइरहेको थियो, अहिले त एकाएक भान्जा त सिलिङतिर एकोहोरो हेरिरहेछ। के भयो भान्जा तिमी सिलिङतिर एकोहोरो हेरिरहेछौ त भनेर पनि भन्नुभयो, बोलाउनु भयो। जब उहाँले आफ्नो भान्जालाई यसरी हलाउनु भयो, उहाँको जिउ त यस्तो तातो यस्तो तातो यस्तो रन्किरहेको रहेछ। ओहो भान्जा त बिरामी पऱ्यो जस्तो छ भनेर उहाँलाई त एकछिन त आत्तिनु भयो, निधार छाम्नु, निधार पनि त्यति नै तातो थियो। त्यसपछि उहाँले अब आफ्नो भान्जालाई पानीपट्टि गर्नु पऱ्यो भनेर पानी ल्याएर होइन सेक अब पानीपट्टि गर्नु थाल्नुभयो, ज्वरो कम होस् भनेर त्यसरी गर्नु थाल्नुभयो। त्यसो गरिसकेपछि भान्जा त्यतिखेरसम्म जति बेलासम्म उहाँलाई पानीपट्टि गऱ्यो उहाँको केही रियाक्सन छैन, उहाँको जिउ फत फत पोलिरहेको छ होइन। त्यसपछि उहाँले आफ्नो भान्जालाई जति गर्दा पनि नउठाइसकेपछि उहाँले चाहिँ अब आफ्नो मम्मीलाई चाहिँ भन्नुभयो होइन, मामाले आफ्नो मम्मीलाई भन्नुभयो हेर्नु त भान्जालाई चाहिँ यस्तो नातिलाई के भएछ कि भनेर उहाँको मम्मी पनि आउनु। मम्मी आइसकेपछि उहाँले पनि छाम्नु, केही भएको थियो त्यस्तो, कतै पानी सानीमा भिज्यो कि के भयो के गर्यो, यसलाई कसरी यस्तो भयो भनेर भन्दाखेरि आज पनि खै गाडीमा चाहिँ यस्तो यस्तो गराएको थियो, के भयो, छोयो कि के हो भने यसलाई त वायु लागेको जस्तो छ भनेर चाहिँ भन्नुभयो उहाँको बुवाले, मामाको बुवाले, अर्थात् उहाँको हजुरबुवाले होइन। यसलाई वायु लागेको जस्तो छ यो केटालाई त वायु लाग्यो कि के हो, एकचोटि बरु यसलाई चाहिँ धुप बाटेको धुप यसो बालेर पन्छाइदेऊ न भनेर उहाँले चाहिँ अब आफ्नो श्रीमतीलाई भन्नुभयो होइन। अब हजुरबाले आफ्नो श्रीमतीलाई भन्नु, उहाँले चाहिँ अब त्यो बाटेको धुप ल्याउनु भयो र आफ्नो नातिको होइन वरिपरि टाउकोमा घुमाएर तिनचोटि घुमाएर चुप यसो भएर त्यो चाहिँ पन्छाउनु भयो। त्यो गरिसकेपछि भने चाहिँ बल्ल उहाँलाई होस आयो जस्तो। त्यो आइसकेपछि उहाँले त ओहो मामा, मैले त के हो के भयो मलाई मामा, मैले त त्यही केटीलाई देखेँ, मलाई त त्यसले त अझ पनि पछ्याइरहेको थियो, मलाई त त्यसले हातमा पोते देखाउँदै अब तिमी मेरो हो, तिमीले मसँग बिहा गर्नुपर्छ, म तिमीलाई छोड्दिनँ भो भन्छ त मामा। ए भान्जालाई के भयो, यो त अचम्मको कुराहरू छ, यस्तो यस्तो भयो भन्छ। त्यसपछि उहाँले अब आफ्नो मम्मीलाई होइन दिदीलाई पनि फोन गर्नुभयो। दिदीलाई फोन गरेर चाहिँ भान्जालाई आज लिएर आउँदा यस्तो यस्तो भयो दिदी होइन, आज यहाँ बसिरहेछ, यस्तो यस्तो छ, यसो यो भान्जालाई चाहिँ जान्ने सान्नेकोमा चाहिँ लिएर जानु है भनेर चाहिँ उहाँले हो र भनेर उता उहाँको मम्मी पनि अलिकति आत्तिनु भयो। अहिले चाहिँ ठिक भइसकेको छ, अब भोलितिर चाहिँ अब म चाहिँ मै लिएर आइदिउँला घर, यसो देखाउनु लानु, म त अलिक भ्याउँदिनँ भनेर भन्नुभयो। त्यो भने चाहिँ ठिकै छ नि त, भोलि लिएर आइज तेरो भान्जालाई, यसो यहाँनिर के अरे जान्ने मान्छेकोमा लिएर जान्छु नि त म मेरो छोरालाई भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ अब त्यहाँनिर जान्ने मान्छेकोमा लिएर जानु। जान्ने मान्छेकोमा लिएर गइसकेपछि जान्ने मान्छेले चाहिँ उहाँलाई चाहिँ अब हेर्नुभयो होइन, फुकफाक गर्नुभयो र उहाँलाई सबै के के हुन्छ भन्ने कुराहरू सोध्नुभयो। त्यो गरिसकेपछि उहाँले अब के लागेको त होइन, यो गलत वायुहरू लागेको हो कि पिचास लागेको हो कि भनेर यसो फुकफाक गरेर हेर्दाखेरि त उहाँलाई त कुनै युवती होइन, एउटा अकालमा मृत्यु भएको युवतीले चाहिँ पछ्याइरहेको कुरा चाहिँ थाहा पाउनु। यो त एउटा किचकन्डीको फन्दामा परिरहेको छ होइन, यसलाई किचकन्डीले चाहिँ बसा पारिरहेको छ भनेर त्यस जान्ने मान्छेले त्यो सुनिसकेपछि होइन उहाँलाई अब त्यसरी किचकन्डीले नै पछ्याइरहेछ, किचकन्डीले त्यसरी उहाँलाई उ गरिरहेछ, लहटिरहेछ होइन, अब म त उहाँलाई बसमा गर्नु खोजिरहेको छ भन्ने कुरा थाहा पाएपछि त्यस जान्ने मान्छेलाई चाहिँ उहाँले उहाँको मम्मीले अब के गर्दा चाहिँ ठिक हुन्छ, के गर्ने हो त यसलाई भनेर भन्दाखेरि मैले केही गर्नु पर्दैन, म एउटा बुटी ल्याइदिन्छु, यो बुटीले चाहिँ अब उसलाई चाहिँ जहिले पनि लगाउनु लाउनु, तर उसले चाहिँ अब टोइलेट जाँदा ओर्दा यताउता गर्दा होइन चाहिँ भने चाहिँ खोल्न लगाउनु है, यो चाहिँ फेरि एक महिनाको लागि हुन्छ, एक महिनासम्म यो चाहिँ जसरी नै अब भागिहाल्छ, एक महिनापछि चाहिँ त्यो हुँदैन भन्नुभयो। र त्यही सो बमोजिम त्यसरी नै उहाँले चाहिँ प्रयोग गर्न थाल्नुभयो। जब जब उहाँले त्यो बुटी लाएर हिँड्नुहुन्थ्यो तब भने चाहिँ उहाँलाई केही पनि त्यस्तो असर गर्दैन थियो, उहाँ एकदम चङ्गा जस्तो मान्छे भएर हिँडडुल गर्नुभएको थियो। समय बित्दै गइरहेको थियो। त्यस्तै महिनाको आधा दिन जस्तो भएको थियो उहाँले अब फेरि अब ठिक भएर उहाँ त फेरि मामासँग काम गर्न थालिसक्नु भएको थियो, आउने जाने यसरी नै अगाडि बढिसकेको थियो। उहाँलाई चोखो निदो गर्नु भनेर चाहिँ उहाँलाई त्यस जान्ने मान्छेले भनेको थियो। तर एक दिन के भयो भन्दाखेरि उहाँ चाहिँ अब जाने क्रममा उहाँले चाहिँ त्यो अब उहाँलाई टोइलेट जाँदा के गर्दा त्यो बुटी चाहिँ खोल्नु, अरू बेला चाहिँ धारण गर्नु, खाँदा होइन टोइलेटमा जाँदा अब नुहाउँदाखेरि चाहिँ यस्तो चाहिँ नलाउनु भनेर भन्नुभएको थियो। र त्यही भएको भएर अब बिच बाटोमा टोइलेट सोइलेट गर्नु पऱ्यो भने उहाँले खोल्ने पनि गर्नुभयो। उहाँले 15 दिनसम्म त्यसरी नै त्यसलाई मजाले फलो गर्नुभयो। तर 15 दिनपछिको दिनमा भने चाहिँ उहाँ त्यसरी टोइलेट जाँदा त्यो बाटोको हाइवेको बाटोमा जाँदाखेरि उहाँले चाहिँ टोइलेटको त्यो झ्याल जस्तो होइन खोपा जस्तो ठाउँमा चाहिँ त्यो बुटी चाहिँ राख्नुभएको थियो। र त्यहाँ चाहिँ उहाँले अब होइन अब टोइलेटमा चाहिँ अब पिसाब सिसाब फेरेर उहाँ निक्लिनु, उहाँ अगाडि बढ्नुभयो। अगाडि जाँदै गर्दा जाँदै गर्दा उहाँलाई त आफ्नो हातमा बुटी नै नभएको कुरा बल्ल पो थाहा भयो। उहाँले त अघि टोइलेट गरेकै ठाउँमा पो बिर्सिनु भएछ त्यो बुटी भन्ने कुरो उहाँलाई बल्ल होस आयो। उहाँले त आफ्नो मामालाई भन्नुभयो, ल मामा मैले लगाइरहेको बुटी त मैले त्यहीँ पो छोडेछु, के गर्ने होला भनेर भन्नुभयो। अब के गर्नु भएन, अब यति टाढा आइसक्यो होइन, अब अर्कोचोटि आउँदाखेरि त्यहाँ भनौँ न राखिदिन्छन् तिनीहरूले, त्यस्ता छैनन्, त्यो पनि त्यो बुटी अरूलाई के काम लाग्ला र भनेर उहाँको मामाले चाहिँ उहाँलाई भन्नु। समय यसरी नै बित्दै थियो, तर बुटी नबान्दा पनि उहाँलाई चाहिँ त्यस्तो केही असर चाहिँ भइरहेको चाहिँ थिएन होइन। उहाँलाई अब जस उहाँलाई के लाग्यो भन्दाखेरि अब 15 दिनमै सायद त्यस्तो चिजहरू चाहिँ मलाई हट्यो होला भनेर भन्नुभयो। उहाँहरू ओहोरदोहोरै गर्नुहुन्थ्यो। पछि आउँदाखेरि त्यो ठाउँमा पुग्नुभयो र त्यहाँनिर बुटी खोज्दाखेरि त्यहाँ भने चाहिँ बुटी थिएन, भेटिएन, त्यही ठाउँमा थिएन, सायद अरू कसैले चाहिँ लिएर गयो होला भन्ने पनि उहाँलाई लाग्यो। तर उहाँमा त्यस्तो केही पनि नभएको भएर उहाँले त्यो कुरालाई ख्याल पनि गर्नु भएन। उहाँको परिवारहरूले पनि ती कुराहरू सबै बिर्सिसक्नु भएको थियो, उहाँले पनि कुराहरू बिर्सिसक्नु भएको थियो। एक रात त्यसरी नै काम गरेर होइन, एक दिन त्यसरी नै अब बिहान गएर बिहान काठमाडौँबाट घर फर्किनु, घर फर्केपछि आफ्नो उहाँ चाहिँ अरू बेला चाहिँ चाड आएको बेला आफ्नै घरमा जानुहुन्थ्यो होइन। आफ्नो घर चाहिँ जहाँ बस पार्कदेखि अलिकति माथितिर जानुपर्ने, त्यही भएर उहाँ चाहिँ घर जानुभयो, खानपिन गर्नुभयो होइन। खानपिन गरिसकेपछि अब भोलि बिहान फेरि काममा जानुपर्ने होइन। चट्ट यसरी नै अब थाकेको हुन्छ मान्छे, चाँडै निदाइन्छ पनि, त्यही भएर उहाँ चाहिँ अब सिर सिर गरेर टक्क सुत्दै हुनुहुन्थ्यो। सुत्दै गर्दा अचानक उहाँले सपना देख्नु। सपनामा के देख्नुभयो भन्दाखेरि सपनामा एउटा निकै नै राम्री केटी उहाँलाई पछ्याइरहेको पो देख्नु। उहाँले पनि त्यो केटीलाई चाहिँ कहाँ देखेको कहाँ देखेको जस्तो चाहिँ उहाँलाई लाग्यो र उहाँले चाहिँ त्यस दिन सपनामा चाहिँ त्यो केटी निकै राम्रो लाग्ने र उहाँलाई मनपर्ने र उहाँले चाहिँ अब होइन त्यो सपनामा चाहिँ यस्तो देख्नुभयो कि उहाँले सपनामा त्यो युवतीसँग सम्भोग गरेको देख्नुभयो क्या, सम्भोग गरेको देख्नुभयो होइन। सम्भोग गरेर देखिसकेपछि अब त्यो सम्भोग गर्दाखेरि जुन एउटा उत्तेजना होइन, जुन एउटा मजा आउँछ नि होइन, उहाँको वीर्य निस्केको पनि उहाँले देख्नुभयो। त्यो चिज जब उहाँ त्यो वीर्य निस्किँदाखेरि जतिको मजा आउँछ उहाँलाई त्यो सपनामा त्यत्तिकै मजा आएको थियो उहाँले। जब उहाँ त्यो भयो उहाँ बिचमा त्यो होइन जुन त्यो के अरे सपना दोष भयो, जब उहाँ होसमा आउनुभयो, होसमा आउँदाखेरि नभन्दै उहाँको त पुरै त्यसरी नै सपना दोष भएर उहाँको वीर्य त निस्किरहेको रहेछ। उहाँले त्यो देख्नुभयो, ओहो यो त कस्तो खालको अनौठो सपना, जिन्दगी नदेखेको होइन, यस्तो सम्भोग भएको सपना देख्यो। उहाँलाई त त्यो सपनामा फेरि डुबौँ डुबौँ, त्यही सपना देखौँ देखौँ जस्तो पो लाग्न थाल्यो होइन। यसरी उहाँलाई चाहिँ फर्स्ट दिन त्यसरी चाहिँ हुन थाल्यो। फेरि उहाँ अब भोलिपल्ट बिहान भयो, बिहान भएपछि फेरि मामासँग जानुपर्ने, मामासँग गइसकेपछि फेरि काठमाडौँमा, त्यस दिन त अब गाउँबाट काठमाडौँ आउने, काठमाडौँमा फेरि त्यसरी बस पार्कमा बस्ने, बस पार्कमा अब आफूले चिनिरहेको होटेलमा बस्ने गर्ने होइन मामासँग। त्यस दिन पनि अब मामा भान्जाको त्यहाँनिर अब होटेलमा सुत्नु हुन्थ्यो होइन, होटेलमा सुत्नुभयो। त्यस दिन चाहिँ उहाँको मामा चाहिँ ल भान्जा आज चाहिँ मेरो बाहिर हाम्रो ड्राइभर ग्रुपहरूको यसो जमघट छ, तिमी जान्छौ त भनेर भन्नुभयो। उहाँले चाहिँ होइन मामा म चाहिँ अलिक थाकेको छु, म पल्टिँदै गर्छु, तपाईँ चाहिँ जानुहोस् न त भने। ल ठिक छ भान्जा, म त्यसो भए अब राति म आउनु सक्छु नआउनु सक्छु फोन गरौँला, तर भोलि बिहान चाहिँ अब तिमी चाहिँ रेडी भइरहनु, आज आइन भने भोलि बिहानै आउँछु भनेर। अनि मामा रातभरि यसरी कतै गएर अनि भोलि बिहान गाडी चलाउन सकिन्छ त भने, तिम्रो मामा हो नि, तिम्रो मामाले के गर्नु सक्दैन भनेर चाहिँ अब अलिकति हुन्छ नि त्यो एउटा स्वाग भन्ने के भन्ने, अब यो अलिकति यस्तो म सक्छु भन्ने टाइपको उहाँले आफ्नो भान्जालाई भन्नुभयो र त्यहाँबाट जानुभयो। त्यो भइसकेपछि उहाँ अब एक्लै आफ्नो कोठामा मोबाइल चलाउँदै गर्नुभयो र भोलि बिहान चाँडै उठ्नुपर्छ भनेर उहाँ फेरि मोबाइल चाहिँ निभाएर उहाँ चाहिँ सुत्नुभयो। र सुतिसकेपछि त्यस रात पनि उहाँले त्यस्तै सपना देख्नुभयो जुन सपना अघिल्लो रात घरमा देख्नुभएको थियो। त्यस रात पनि सपनामा त्यही युवती निकै नै राम्रो लुगा लाएर आउनु, उहाँले चाहिँ अब तिमी मेरो हुनुपर्छ भन्ने, उहाँले चाहिँ पोते देखाउने होइन, यो पोते तिमीले लगाइदेऊ, यो पोते तिमीले मलाई लगाइदेऊ, म तिमीलाई चाहिँ स्वीकार्छु, म तिम्रो हुन चाहन्छु भन्ने उहाँले चाहिँ अब सपनामा त्यस्तै दुईजना बिच सम्भोग हुने होइन। उहाँ जब उहाँ बिर्सिनुहुन्थ्यो बिर्सिँदा त ल आज पनि त्यस्तो। तर पनि यस्तो हुँदा पनि उहाँलाई सपना दोष हुँदा पनि उहाँलाई त्यो सपना निकै रमाइलो लाग्थ्यो होइन। सपनामा चाहिँ उहाँले आफ्नै गाउँको वरिपरि ठाउँमा त्यस्तो भएको देख्नुहुन्थ्यो। त्यसरी उहाँ चाहिँ बिस्तारै बिस्तारै आफ्नै इमेजिनेसनमा चाहिँ घुलमिल हुन थाल्नुभयो क्या। उहाँ त अब आफै यत्तिकै रमाउन थाल्नुभयो। बिस्तारै बिस्तारै होइन समय बित्दै जाँदाखेरि के हुन थाल्यो भन्दाखेरि उहाँ त यत्तिकै हेर्दा हेर्दै टोलाउने, टोलाउँदा टोलाउँदै सपनामा डुब्ने, सपनामा डुब्ने। सपना त अब आज पहिला पहिला त सुतेपछि मात्र उहाँले त्यस्तो कुराहरू भएको देख्नुहुन्थ्यो। अब भने गाडी चलाउँदै गर्दा होइन, गाडीमै बसेर अगाडि बढ्दै गर्दा यत्तिकै आँखा खोलिरहेछ, हेरिरहनु नै भइरहेछ, तर उहाँ सपनामा डुबिसक्नु। सपनामा डुबेपछि त्यही युवती देख्ने, त्यही युवतीसँग त्यस्तै भएको देख्ने र जब उहाँको त्यो अब प्रिय स्खलन हुन्थ्यो त्यसपछि भने चाहिँ उहाँलाई चाहिँ झन् रमाइलो महसुस हुन्थ्यो। यसो विचार गर्दा लाइफ होइन अगाडि नै अब त्यो वीर्य स्खलन भइसकेको छ, वीर्य झरिसकेको छ भन्ने चाहिँ उहाँलाई लाग्थ्यो। तर पनि उहाँलाई त्यो सपना चाहिँ एकदम राम्रो लाग्न थालिरहेको थियो। उहाँ प्रायः जसो त्यसरी नै सपनामा डुबिरहनुहुन्थ्यो। केही समयदेखि मामाले उहाँलाई चाहिँ याद गरिरहनु भएको थियो, आजभोलि भान्जाको दिमाग कहाँ हराइरहेछ, पैसा पनि भने बेला उठाउँदैन, सम्झाइरहनु पर्छ। पहिला पहिला त सबै ट्याकटुक ट्याकटुक गर्ने भान्जा आजभोलि केही गर्नु पर्दैन, सिधै आउने, ऊ आफ्नो तालमा बस्ने, ए भान्जा ए भान्जा भनेर तिन चारचोटि भनिसकेपछि बल्ल हजुर भनेर फेरि हँ भने जस्तो गर्ने र बल्ल यस्तो हुन थाल्यो होइन। पछि पछि मामाले एउटा कुरा भान्जाप्रति चाहिँ नोटिस गर्न थाल्नुभयो, याद गर्न थाल्नुभयो। त्यो कुरा के थियो भन्दाखेरि अब भने त भान्जा किन किन निकै नै दुब्लाए जस्तो, ऊ घटे जस्तो, उसको ज्यान अलिकति कमजोर भए जस्तो, आँखा पनि भित्र गडिएको जस्तो पो देखिन थाल्यो। भान्जा तिमीलाई त ठिक छ भन्नुभयो। उहाँले सोध्नुहुन्थ्यो, उहाँले चाहिँ होइन मामा ठिक छ भन्नुभयो। उहाँले त्यस दिन फेरि जब उहाँहरू अब यात्राबाट अब जब घर जानुभयो, के अरे आफ्नो गाउँ पुग्नुभयो, गाउँ पुगिसकेपछि उहाँले चाहिँ मामालाई, मामा म चाहिँ भोलि आउँदिनँ ल, मलाई चाहिँ अलिकति सन्चो नहोला जस्तो छ भनेर त्यस दिन उहाँले मामालाई ढाँट्नु भयो। अब मामालाई पनि लाग्यो किन केही समयदेखि अब केटोलाई अलिकति दिनरात गाडीमा हिँडेर अलिक टर्चरै भयो होला भनेर, ल ठिकै छ नि त भान्जा, केही समय चाहिँ नआउनु त तिमी, म बुझ्छु तिम्रो कुरा, किनकि म पनि तिम्रो उमेर पार गरिसकेको मान्छे हो, यो कुराहरू बुझ्छु म, तिमीलाई कहिले आउनु मन लाग्छ तैँले आऊ, अब एक दिनमा त के रेस्ट लिन्छौ होइन, लिउँ न एक हप्ता जस्तो बस्छ घरमै भनेर चाहिँ भन्नुभयो। उहाँले त्यसपछि घरै बस्नु थाल्यो। त्यसपछि एक हप्ता जस्तो भयो, एक हप्ता भइसक्यो, भान्जा त आउँदैन काममा। उहाँले आफ्नो घर दिदीलाई फोन गर्नुभयो, भान्जा खै त दिदी आउँदैन त भान्जा त आजभोलि काममा होइन, एक हप्ता चाहिँ छुट्टी लिएर बसेको थिएँ मैले, यसो छुट्टी पनि दिएको थिएँ, एक दिनमा आएको थिएँ मैले, एकै हप्ता बस्छ भनेर भनेको थिएँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँको दिदीले जुन कुरा उहाँलाई सुनाउनु भयो त्यो कुरा सुन्दा त उहाँ त तिन छक्कै पर्यो। भान्जा त जहिले पनि म त काममा गएँ मामा कहाँ, मामासँग भनेर चाहिँ घरबाट निक्लिनुहुन्थ्यो अरे, तर उहाँ त काममै जानुहुन्न थियो, उहाँ त एकैचोटि भोलिपल्ट आउने त्यसरी नै गर्नुहुन्थ्यो अरे, कहाँ जाँदो रहेछ त, उहाँलाई त बडो अचम्म लाग्यो। ल अरू गाडीले पो अब हुन्छ नि, अरू गाडीले लोभले चाहिँ लोभ देखाएर म तँलाई अलिक बढी पैसा दिन्छु भनेर अरू गाडीहरूले पो बोलायो क्या हो मेरो भान्जालाई भन्ने पनि उहाँलाई कता कता शङ्का लाग्न थाल्यो। उहाँले अब अरू गाडीहरूमा नि यसो चियो चर्चो गर्न थाल्नुभयो, यसो कुरा बुझ्नुभयो, तर कतै कोहीसँग कसैले पनि उहाँको भान्जालाई त्यसरी लगेको उहाँले थाहा पाउनु भएन। भान्जाले त त्यसरी आएकै छैन। अर्को दिन उहाँ भान्जालाई भेट्न जान्छु भनेर चाहिँ भेट्न जानुभयो भान्जालाई। भान्जालाई अब आफै लिएर आउनु पऱ्यो, के भएछ केटोलाई, केमा मन कुरा मिलेन, केमा चाहिँ मनमुटाव भयो, पैसा भनेको टाइममा दिएकै थिएँ, अझ दिनकै केही राम्रो राम्रो कमाइ भएको हुन्थ्यो, त्यस दिन पनि उहाँलाई पकेट खर्च दिइरहेको। अहिले भने चाहिँ भान्जालाई चाहिँ केही त्यस्तो गाह्रो गाह्रो पऱ्यो कि अस्ति नै यस्तो यस्तो देख्यो भन्थ्यो भनेर उहाँ जब भान्जालाई भेट्न जानुभएको थियो, भान्जालाई भेट्दा त उहाँ त तिन छक्कै पर्यो। भान्जा भने चाहिँ अहिले निकै नै कमजोर होइन, लुरे, उहाँको हड्डी पनि गढेको जस्तो त्यस्तो पो देखिन थाल्यो। उहाँले आफ्नो दिदीलाई पनि भन्नुभयो, दिदी के हो भान्जाको त हालत त ठिक छैन जस्तो छ, अर्कै छ त, जवाब पनि राम्रो दिँदैन, खै के थाहा त दसैँ काममा जान्छु भन्थ्यो, अब अहिले यसो हेर्दा हेर्दै मैले नि भने खाना पनि राम्रो खाँदैन, आफ्नै कोठामा बसिरहन्छ, अब आज नआउनु भनेको छ कहिले के भन्छ, म त कुरै बुझ्न सक्दिनँ भनेर चाहिँ उहाँले भन्नु, होइन दिदी मलाई चाहिँ कता कता केही शङ्का लाग्दछ, बिच समय त्यो अस्ति नै भान्जालाई यस्तो यस्तो भएको थियो नि, त्यतिखेर उसको त्यो बुटी हराएको थियो, उसले अब भने कि भनेन घर आयो, तर केही पनि भएन मामा भन्थ्यो मलाई, अब मैले त होला नि त भन्ठाने। त्यो समयदेखि यो काममा राम्ररी नआएको, अहिलेसम्म यस्तो भइरहेछ, एकचोटि झट्ट गएर यसो देखाउनु त भनेर भन्नुभयो। त्यसपछि उहाँको होइन अब उहाँको अब दिदी पनि आत्तिएर आफ्नो छोरालाई लिएर चाहिँ त्यही जान्ने मान्छेको जसले बुटी दिएको थियो त्यही ठाउँमा लगेर देखाउन जानु। त्यहाँनिर गएर देखाउँदाखेरि भने त्यहाँको मान्छेले चाहिँ उहाँलाई जो जान्ने मान्छेले के भन्नुभयो भने, ओहो यसलाई मैले जुन धारण गर्न दिएको थिएँ, जुन बुटी बनाएर दिएको थिएँ, त्यो बुटी यसले नलाएको भएर त यसमाथि त त्यो केटी त पुरै हाबी गरिसक्यो पो भन्नुभयो। अब त मैले मेरो हातको कुरै छैन, मैले त अब केही गर्नै सक्दिनँ, अब यसबाट मबाट चाहिँ हुँदैन यो काम भनेर त्यस जान्ने मान्छेले अब भने घरका सबैजना मान्छेलाई पिर हुन थाल्यो। उहाँलाई त किचकन्डीले आफ्नो बसमा लिइसकेको रहेछ, उहाँलाई त अब किचकन्डीले आफ्नो बसमा लिइसकेको रहेछ। त्यसपछि उहाँको बुवा पनि, अब बुवा मामा सबैजना आत्तिनु भयो, अब क्या लाने त के गर्ने। त्यसपछि उहाँहरूले चाहिँ अब गाउँकै अरू अलिकति कोही त्यस्तो छ भनेर चाहिँ अब बुझ्दै जाँदाखेरि उहाँको बुवाले चिन्नुभएको एउटा अलिकति पहिला पहिला नै उहाँहरूले चाहिँ चिन्नुभएको एउटा धामी थियो अरे। अब त्यो धामी अब अहिले छ छैन, न मऱ्यो के भयो थाहा छैन, एकचोटि त्यता बुझ्न जानु पर्ला भनेर चाहिँ उहाँ जानुभयो।
त्यो ठाउँमा गएर बुझ्दाखेरि भने चाहिँ त्यहाँनिर त्यो झाँक्री त अहिले त हुनुहुन्न रहेछ, उहाँ त बितिसक्नु भएको। तर एउटा दुःखको कुरा त्यो भए तापनि अर्को एउटा सुखको कुरा के थियो भने उहाँको जेठो छोरो चाहिँ अहिले धामी हुनुभएको रहेछ। जो धामी हुनुहुन्थ्यो, जो झाँक्री हुनुहुन्थ्यो, त्यो झाँक्री त उहाँको त्यो चिनेको झाँक्री त बितिसक्नु भएको रहेछ। तर त्यही झाँक्रीको चाहिँ छोरा चाहिँ अहिले अर्को चाहिँ एकदम राम्रो झाँक्री हुनुहुन्छ अरे भन्ने कुराहरू थाहा पाउनुभयो। उहाँको एड्रेस चाहिँ फलाना ठाउँमा बस्नुहुन्छ भन्ने कुराहरू भयो र उहाँहरू त्यो ठाउँ गएर चाहिँ भेट्न जानु। त्यो ठाउँमा भेट्न गइसकेपछि उहाँले सबै कुराहरू चाहिँ भनिदिनु, मेरो छोरा चाहिँ यस्तो यस्तो भएको छ, यस्तो यस्तो भयो, त्यो झाँक्रीबाले ल ठिक छ, म भोलि तिमीहरूकोमा आउँछु होइन, भोलि त्यहाँनिर हेर्छु म के भएको छ त्यो म बुझ्छु, अनि त्यसपछि भनौँला भन्नुभयो। त्यसपछि भोलिपल्ट उहाँको घरमा धामी आउनुभयो। धामी आइसकेपछि उहाँको छोरालाई हेर्नुभयो। छोरालाई हेर्ने बित्तिकै ओहो, यसलाई चाहिँ यसको चाहिँ शरीर चाहिँ त्यसले चाहिँ पुरै बसमा लिइसक्यो, यसलाई जति जे भने पनि अब केही हुनेवाला छैन, हामीले अब यसलाई यसबाट मुक्ति बनाउनुको लागि भने चाहिँ यसलाई चाहिँ सोध्नुपर्ने हुन्छ होइन, यसले चाहिँ के के देख्छ, यसलाई चाहिँ हुन्छ के, त्यो कुरा चाहिँ थाहा पाउनु पऱ्यो भनेर चाहिँ भन्नु। त्यसपछि उहाँले त अब धामीलाई के हुन्छ भन्दाखेरि धामीलाई पनि नभन्ने, बुवालाई पनि केही नभन्ने, आमालाई पनि केही नभन्ने, अब के हुन्छ भन्ने कुरै अब कसरी थाहा पाउनु त, उहाँलाई बडो जटिल पऱ्यो। त्यसपछि उहाँको मामा पनि हुनुहुन्थ्यो त्यही समयमा त्यहाँ पनि। अनि उहाँको मामाले चाहिँ अब म मेरो भान्जालाई सोध्छु, अरूलाई नभने मलाई भन्ला नि त मेरो भान्जाले भनेर उहाँले आफ्नो भान्जालाई चाहिँ लग्यो कोठामा लगेर, ल भान्जा मलाई भन होइन, अरूलाई चाहिँ केही भन्दैन, यस्तो के भएको तिमीलाई कसो के हुन्छ भन भनेपछि उहाँले चाहिँ मलाई केही समयदेखि चाहिँ त्यो अब एउटा केटी देख्ने मैले भने नि मामा तपाईँलाई गाडीमा देखेको त्यही केटी नै मैले देख्छु, अहिले त निकै राम्री छ त्यो, मलाई त त्यससँग बिहा गर्नु मन लागिरहेछ, उहाँ त एक पुरो यस्तो यस्तो उसको मोहनी चालमा परिसकेको रहेछ र उहाँ त अब बिहा गर्नुपर्छ, उसले मलाई पोते लगाइदियो भनेको छ, अब म पोते लगाइदिने उसलाई भनेर यस्तो यस्ता कुराहरू गर्नु। त्यो गरिसकेपछि त्यही कुरा मामाले झाँक्री बालाई भन्नु। झाँक्री बाले ए यस्तो रहेछ भनेपछि अब आउने पूर्णिमाको दिन चाहिँ हामीले एउटा विधि गर्नुपर्छ। त्यो विधिमा चाहिँ म त्यो किचकन्डीलाई चाहिँ जगाउने छु। त्यो किचकन्डीलाई जगाइसकेपछि भने हामीले त्यसको अब त्यसलाई के चाहिन्छ त, त्यसले किन हाम्रो भान्जालाई घेरिरहेको छ त, त्यो कुराहरू पत्ता लगाएर अनि यसलाई चाहिँ अब हामीले चाहिँ मन्साउनुपर्छ भनेर चाहिँ भन्नु। त्यो भनिसकेपछि ल हुन्छ नि त, के गर्नुपर्छ भनेर त्यही अनुसार चाहिँ त्यो प्रबन्ध गरियो। केही समयपछि पूर्णिमाको रात पनि आयो। पूर्णिमाको दिन त्यहाँनिर टक्क घरमा धामी पनि बस्यो। धामी बस्दै गर्दाखेरि बिचमा धुनीहरू बाल्ने कामहरू भए होइन, ढ्याङ्ग्रो ठोक्ने कामहरू भए, मन्त्र जप्ने कामहरू भए। त्यसो गर्दै जाँदा त्यसो गर्दै जाँदाखेरि त्यसपछि भने चाहिँ होइन हाम्रो सुरेशजी चाहिँ बोल्न थाल्नु। सुरेशजी काप्न थाल्नुभयो। काप्दै गर्दाखेरि उहाँले बोल्न थाल्नुभयो। उहाँको जिउमा बल्ल त्यो किचकन्डी आउन थाल्यो। त्यो आइसकेपछि धामी बाले सुरेशजीको अब टाउको समातेर आफ्नो निधार जुटाएर यसरी दुईजनै काप्न थाले र उनीहरू केही बुदबुदाए जस्तो, केही भने जस्तो, केही मन्त्र पढे जस्तो दुईजनाले एकहरू सँगसँगै यसरी बुदबुदाउन थाले। जब जति जति त्यसरी दुईजना होइन, अब यसरी अगाडि सुरेशजी हुनुहुन्छ, सुरेशजीको जिउमा त्यो प्रेत आत्मा चढिरहेको छ। उहाँले धामी बाले उहाँको सुरेशजीको टाउको समाइरहनु भएको छ, उहाँ निकै काँपिरहनु भएको छ। धामी बाले नै आफ्नो टाउको यसरी जुधाएर दुईजना एकदम काँपिरहेछन्, केही मन्त्र पढिरहेछन्। मान्छेहरू रमिता हेरिरहेछन् वरिपरि, के भइरह्यो, कसो भइरह्यो, के हो, पत्तो पत्तो छैन। त्यो क्रियाकलाप लगभग त्यस्तै आधी घन्टा जति भयो। जब आधी घन्टा त्यो क्रियाकलाप भयो, त्यो भइसकेपछि भने धामी बा निकै नै रिसाएर सिधै उहाँको बुवातिर हेरेर एकदम रिसाउनु भयो। बुवातिर हेर्नु र एकदम रिसाउनु। धामी बाले उहाँको बुवालाई चाहिँ के हो, तपाईँले चाहिँ कुरा लुकाउनु भएको रहेछ त, भन्नु पऱ्यो तपाईँले, के भएको हो यो भनेर भन्नु। उहाँको बुवा त अनुभव, के कुरा लुकाएँ मैले, कसो कुरा लुकाएँ, केही थाहा छैन। त्यसपछि धामी बाले फेरि भन्नु थाल्नुभयो कि त्यो किचकन्डी त तपाईँलाई नै पछ्याएको रहेछ नि त, तपाईँलाई पहिला किचकन्डीले पछ्याएको थियो कि थिएन, तपाईँले कसैलाई धोका दिनुभएको थियो कि थिएन, तपाईँले पक्कै पनि कसैलाई धोका दिनुभएको छ, हेर्नुहोस् नढाँट्नुहोस्, पुरै कुरा खोल्नुहोस्, के हो ल भन्नुहोस् भनेर चाहिँ उहाँलाई भन्नु। त्यो भनिसकेपछि उहाँको बुवा होइन, सुरेशजीको बुवा निकै नै गम्भीर हुनुभयो। उहाँ निकै नै गम्भीर हुनुभयो, उहाँ भुइँतिर हेर्नुभयो र उहाँले भन्न सुरु गर्नुभयो, जुन बेला उहाँ आफ्नो छोराको उमेरको हुनुहुन्थ्यो त्यो बेलामा उहाँको गाउँमा एकजना केटीसँग चाहिँ अब लसपस परेको थियो, भनौँ न प्रेम बसेको थियो। र प्रेम बसेपछि उहाँहरू बिचमा त्यस्तो शारीरिक सम्बन्ध पनि बसेको थियो अरे। अनि त्यतिखेर शारीरिक सम्बन्ध बसिसकेपछि उहाँको अब भनौँ न अब उहाँ चाहिँ अब गर्भवती पनि हुनुभएको थियो अरे त्यो युवती। त्यो भइसकेपछि उहाँले त्यही कुरा अब आफ्नो घरमा बुवा आमालाई भन्दाखेरि चाहिँ अब जात नमिल्ने के नमिल्ने भएको भएर चाहिँ उहाँलाई चाहिँ अब त्यो घरका मान्छेहरूले यसरी नगर्ने भनेर चाहिँ भन्नुभएको रहेछ। त्यो भइसकेपछि घरका मान्छेहरूले यसले चाहिँ अब तल्लो जातको मान्छे ल्याउने भयो, अरू जातको मान्छे ल्याएर अब बिहा गरेर चाहिँ आफ्नो घरको कुलको नाकै काट्ने भयो भनेर चाहिँ उहाँको परिवारले चाहिँ उहाँलाई बिहा गराइदिनु भएको रहेछ। अहिले जो श्रीमती, अहिले जो छोरा थियो उहाँको त्यो परिवार चाहिँ अहिले जुन भएको थियो त्योभन्दा अगाडि चाहिँ अब ती केटीलाई चाहिँ त्यस्तो गरेको रहेछ। उहाँको अरूसँगै विवाह भएको भएर चाहिँ त्यो युवतीले चाहिँ आत्महत्या गरेकी रहेछ। गाउँको बाटोको कुनै रोडमा, त्यस्तै रोडमा चाहिँ बिच बाटोमा चाहिँ आएर चाहिँ उहाँले गाडीसँग चाहिँ त्यसरी होइन ठक्कर खाएर होइन जानी जानी अब गाडीमा कुदेर आएर उहाँको चाहिँ त्यसरी मृत्यु भएको थियो। त्यो मृत्यु भइसकेपछि त्यसको केही समयपछि भने चाहिँ उहाँलाई सपनामा त्यस्तै हुने, उहाँको छोरालाई जस्तै हुने होइन, त्यसरी आउने, पोते लगाइदिए ह्यान त्यान भनेको भन्ने कुराहरू चाहिँ उहाँले पनि देख्नु भएको रहेछ। र ती चिज चाहिँ अब त्यो हटौडालाई चाहिँ उहाँको बुवा आमाले चाहिँ पहिला उहाँकै एउटा जो एकदम गाउँको एकदम जान्ने झाँक्री हुनुहुन्थ्यो उहाँले चाहिँ त्यसलाई चाहिँ बन्धन पारेर चाहिँ त्यहीँनिर जहाँनिर त्यसको एक्सिडेन्ट भएको थियो त्यही ठाउँको कुनै माटोमा चाहिँ त्यसलाई चाहिँ अब दबाएर चाहिँ बन्धन पारेर चाहिँ राखेको थियो अरे भनेर चाहिँ उहाँले सबै कुरा यसरी खुलाउनु। त्यो खुलाइसकेपछि यो आत्मा त उहाँको बुवालाई पो खासमा पहिलादेखि नै त्यसरी पछ्याएको रहेछ र उहाँको बुवालाई त उहाँको धामीले चाहिँ अब बचाएर त्यसलाई बन्धनमा पारेर त्यहाँनिर राखिएको रहेछ। र त्यसपछि भनेको दिनहरूमा उहाँको जीवनमा उहाँले कहिले पनि ती युवती ती किचकन्डीलाई चाहिँ देख्नुभएको रहेन रहेछ, जुन चाहिँ अहिले छोरोमा चाहिँ सरिरहेको थियो। जुन उहाँको छोरो थियो उहाँ सुरेशजीले चाहिँ अब त्यही अब उहाँ त गाडीमा यात्रा गर्नुपर्ने मान्छे, गाडीमा यात्रा गर्दै जाँदाखेरि उहाँको अब छोरोको अनुहार बाउसँग त मिलिरहेको थियो। अब त्यो बाउको अनुहार मिल्ने भएको भएर चाहिँ उहाँलाई चाहिँ त्यसले हाबी गरिरहेको रहेछ र त्यो युवतीले चाहिँ मलाई चाहिँ अब पोते लगाइदिए यसो गर्दै भनेर चाहिँ उहाँलाई भन्ने रहेछ र त्यसरी उहाँहरूबिच शारीरिक सम्बन्ध हुने रहेछ र उहाँलाई चाहिँ अब लिएर जान खोजेको रहेछ त्यो किचकन्डीले भन्ने कुरोहरू अब त्यहाँनिर भयो। त्यसपछि अब कसरी हुन्छ मेरो छोरालाई बचाइदिनु पर्यो होइन, यो त अब त्यो बन्धनबाट त मुक्त भयो जस्तो छ, त्यही भएर त्यसले चाहिँ मेरो छोरालाई पो उ गरेको छ, मैले यो कुराहरू अब कसैलाई भनेको त थिइनँ, अब आज चाहिँ आफ्नै छोरालाई यस्तो हाबी हुन्छ भन्ने मैले चाहिँ सोचेको पनि थिइनँ भनेर भन्नुभयो। त्यो भनिसकेपछि ल ठिकै छ, अब एउटा विधि गरौँ। त्यो विधि गरिसकेपछि चाहिँ अब मैले त अब के गर्नु गर्ने चाहिँ तपाईँकै छोरोले गर्छ भनेर भन्नुभयो। त्यसपछि त्यहाँनिर चाहिँ अब त्यहाँ विधि गर्नलाई सुरु गर्यो। विधि गर्न सुरु गरिसकेपछि त्यहाँनिर विभिन्न अब त्यहाँनिर जग्गे जस्तो बनाइयो। जग्गे जस्तो बनाइसकेपछि त्यहाँनिर अब होइन अब एउटा बिहामा चाहिने कुराहरू के के हुन्छ त होइन, केटी मान्छेलाई दिनुपर्ने कुराहरू त्यो कुराहरू राख्न लाग्यो। त्यो राख्न लगाइसकेपछि अब भने चाहिँ धामी बाबाले चाहिँ त्यहाँनिर मन्त्रहरू फुक्न थाल्नुभयो। मन्त्रहरू फुक्दै गर्दाखेरि सुरेशजीको जिउमा अब त्यो किचकन्डी चढ्न थाल्यो। चढ्दै जाँदाखेरि त्यो किचकन्डीले अब सबै कुराहरू बताउन थाल्यो। त्यसपछि त्यो आत्मा सुरेशजीकै जिउमा चढ्न थाल्यो। अब धामीले ध्याङ्ग ठोक्दै विभिन्न मन्त्रहरू पढ्दै उहाँलाई सोध्न थाल्नुभयो, अब यो केटालाई त तैँले, यो केटाले त तँलाई धोका दिएर रहेछ, यसको बुवाले धोका दिएर रहेछ, किन यस्तो यो केटालाई गर्छ, यसरी सताइरहेछस् होइन, किन तर्पाइरहेछस् भनेर सोद्धाखेरि यसको बुवाले मलाई धोका दियो, अब म यिनीहरूको सन्तानलाई पनि छोडेन, म त लाने हो यसलाई भन्नु थाल्यो। होइन, यस्तो गर्न पाउँदैन, हरेकको आफ्नो आफ्नो जीवन हुन्छ, त त यो लोकको मान्छे होइन, त त अर्कै लोकको मान्छे हो, त आफ्नो लोकमा फर्किनुपर्छ, भन बरु तेरो आत्माले शान्ति पाउनलाई के गर्नुपर्छ भन्दाखेरि त्यो आत्माले के भन्न थाल्यो भन्दाखेरि अब यो केटोले चाहिँ मलाई पोते लगाइदिनु पर्यो, सिन्दुर लगाइदिनु पर्यो होइन, त्यसपछि यसले चाहिँ एक दिनको लागि भए पनि यो चाहिँ मेरो हुनु पर्यो भनेर चाहिँ भन्न थाल्यो। तँलाई एक दिन म दिन सक्दिनँ, त केही घन्टा चाहिँ त चाहिँ यसको चाहिँ हुन दिन्छु, म तँलाई यसकै बनाइदिन्छु भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि धामी बाले विभिन्न कुराहरू गरेर चाहिँ त्यो बल्ल तल्ल त्यो आत्मालाई चाहिँ त्यो प्रेतलाई त्यो किचकन्डीलाई मनाउनु, त्यो मनाइसकेपछि हुन्छ भन्न थाल्यो। त्यो भनिसकेपछि धामी बाले पहिला एउटा घेरा बनाउनु भयो, त्यो मण्डपमा घेरा बनाउनु भयो, काँचो डोरीले चारैतिर बाँधिदिनु भयो, केटालाई बिचमा राखिदिनु भयो र त्यसपछि उहाँले चाहिँ होइन त्यो बेहुलीको जुन जुन कुराहरू थियो त्यो कुराहरू चाहिँ अनि त्यसपछि लगाउन सुरु गर्नु। ल तँलाई के के चाहिन्छ त आफै लगा। अब सुरेशजीको जिउमा त अब त्यो प्रेत चढिरहेको छ, सुरेशजीलाई त केही थाहा हुने कुरै भएन। तर उहाँले के गर्न थाल्नुभयो भन्दाखेरि उहाँले त्यहाँनिर रहेको सिन्दुर झिक्नुभयो, अगाडि सिन्दुर राखिएको थियो, त्यो सिन्दुर झिक्नुभयो। त्यो सिन्दुर झिकेपछि उहाँले त आफैलाई त त्यहाँनिर अब पोतेहरू थियो, त्यो पोते पनि आफैलाई लगाउनु भयो। त्यहाँ राखेका त्यहाँ क्रिम मेकअप गर्ने सामानहरू त्यो पनि झिक्नुभयो, उहाँले आफैलाई लगाउनु सुरु गर्नुभयो। यो प्रक्रिया लगभग त्यस्तै एक घन्टा जति त्यहाँ बेहुलीको सरसामानहरू उहाँले त आफैले त्यो साडी पनि आफै बेर्ने, त्यो लिपस्टिक पाउडर आफ्नो त अनुहार त तितर बितर होइन त्यस्तो पो बनाउनु भयो। जुन दृश्य देखेर उहाँको बुबा परिवार सबैजना त्यो छक्क परे। त्यो भइसकेपछि ल तैँले यति बेलासम्म तैँले यसको शरीरमा पनि बास गरिस्, यो केटालाई पनि मैले तँलाई नै दिएँ यति समयको लागि, अब तैँले छोड्नुपर्छ, अब त हट, अब त जहाँ थिइस् जहाँबाट आथिस् त्यहीँनिर बस र यसलाई कहिले पनि नसता भन्नु। त्यो भनिसकेपछि त्यो किचकन्डीले म त जाँदैन भन्छ, यत्रो गर्न दिइसक्यो अब किन जाँदैनस्, तँलाई म हानौँ मेरो मन्त्र, म अरूले तँलाई पीडा दिउँ भनेर धामी बाले भन्न थाल्नु। त्यो भनेपछि चाहिँ त्यो नगर्नु, मलाई अरू केही होइन, अब एउटा मेरो इच्छा छ होइन, यसको बुवाको अलिकति कपाल र एउटा यसले लगाएको कपडा एउटा मलाई दे भनेर भन्नुभयो। र त्यसरी नै उहाँको अब अलिकति कपाल काटियो र उहाँले लगाएको त्यो बाहिर लगाएको सर्ट त्यो झिकियो र उहाँले दियो। र त्यो लुगा समातेपछि त्यो जुन किचकन्डीले त एकदम रिसाएर त्यसलाई पोको पारेर अगाडि बलिरहेको आगोको झ्वापमा त्यो लुगा कपाल हाल्यो। जब उहाँले त्यो लुगा त्यो आगोमा हाल्नुभयो होइन, सुरेशजीले अब जसको जिउमा चाहिँ आत्मा चढाएको छ त्यहाँ झ्वाममा हालेपछि त एकाएक त्यहाँनिर त वाह आगो बलेर त्यो सबै खरानी भयो। त्यो खरानी हुँदै गर्दा त्यो बल्दै गर्दाखेरि सुरेशजी अचानक भुइँमा ढल्न पुग्नुभयो। ढल्न पुगिसकेपछि धामी बाले चाहिँ फेरि मन्त्र लिएर उहाँलाई चाहिँ फेरि उठाउनु भयो। उठाएर उहाँ फेरि होसमा आउनुभयो। होसमा आएपछि त्यो मण्डपबाट उहाँलाई बाहिर निकालियो, उहाँले खूबसूरत नरम ल्याइदिनु पऱ्यो। जब सुरेशजीको होस आयो तब भने चाहिँ सुरेशजी त आफूले आफूलाई त कहाँ छु, अहिले भर्खरको जिउ एकदम तङ्ग्रेको जस्तो राम्रो वा भएको जस्तो पो उहाँलाई लाग्नु थाल्यो। तर उहाँले जे जे क्रियाकलाप अगाडि भएको थियो त्यो कुरा त उहाँलाई केही पनि थाहा भएन। त्यो कुरा पछि उहाँले आफ्नो मामाकोबाट मात्रै सुन्नुभएको रहेछ, भान्जा तिमीले त यस्तो यस्तो गर्यौ नि भनेर पो उहाँको मामाले उहाँलाई भन्नुभयो। र उहाँ त्यो समयदेखि चाहिँ सुरेशजीलाई कहिले पनि त्यस्तो फेरि होइन, उहाँले कहिले पनि देख्नु भएन र उहाँले त्यस्तो फेरि कहिले पनि भएन। हाल त उहाँ वैदेशिक रोजगारमा को सिलसिलामा चाहिँ दुबईमा हुनुहुँदो रहेछ र उहाँ चाहिँ अहिले दुबईमा चाहिँ गाडी चालक हुनुहुँदो रहेछ। जुन घटना उहाँलाई पहिला आफूसँग चाहिँ घटेको एउटा घटना, निकै नै डरलाग्दो घटना, जुन चाहिँ उहाँले हामीलाई चाहिँ पठाउनु भएको थियो। साथीहरू, तपाईँहरूलाई आजको घटना कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो भन्ने म आशा गर्दछु। यदि तपाईँहरूलाई हाम्रो घटना राम्रो लागेको छैन भने तपाईँले हामीलाई सुझाव सल्लाह पनि दिनुहुनेछ कमेन्टमा भन्ने म आशावादी छु। यदि तपाईँहरूसँग पनि यस्तै घटना छ भने अथवा तपाईँको छर छिमेक साथीभाइ कसैसँग यस्तै घटना घटेको छ भने हामीलाई लेखेर पठाइदिनुहुन्छ भन्ने पनि आशामा म बसिरहेको छु। र आजको घटना यति नै। यस्तो घटना लिएर हामी फेरि पनि आउने नै छौँ। तबसम्मलाई म तथा मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हस्त।